सत्ता गठबन्धनले सातै प्रदेशमा कार्यकर्ता भेला गर्ने, रामचन्द्र पौडेल चुनावी कमान्डर। नेकपा एमालेका नेता भीम रावल एमालेमै बस्ने, मन परेकालाई मात्रै भोट माग्ने। चुनाव खर्चको विवरण सुरक्षा निकायबाट सङ्कलन गरिने। जन्मभूमिमा देखिएको गलत प्रवृत्ति अन्त्य गर्न मरङ 3मा उम्मेदवारी दिएको नायिका रेखा थापाको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै सप्तरीका राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार सत्ता गठबन्धनबाट बाहिरिएपछि जसपाका मन्त्री पनि हटाइए। प्रभु शाहलाई सत्ता गठबन्धनले समर्थन गर्ने। मक्सिर 4 गते हुने चुनावमा प्रत्यक्षतर्फ 495 प्रकारका 4 करोड थानभन्दा धेरै मतपत्र छापिने। उम्मेदवारी खारेज भएपछि सत्ता गठबन्धनका साझा उम्मेद्वार गुरुङद्वारा सर्वोच्चमा रिट दायर। असोज 31 गतेसम्म बागी उम्मेदवारी फिर्ता लिए कारबाही फुकुवा गरिने काङ्ग्रेसको निर्णय। शेयर बजार 4 अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार। र महिला फुटबलमा पुलिसको विजयी सुरुवात, रेखा पौडेलको ह्याट्रिक। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सत्ता गठबन्धनले सातै प्रदेशमा कार्यकर्ता भेला गर्ने प्रसङ्गबाट। सत्ता गठबन्धनले सातै प्रदेशमा चुनाव लक्षित कार्यकर्ता भेला गर्ने भएको छ। बिहिबार बसेको गठबन्धनको बैठकले सबै प्रदेशमा संयुक्त कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेको हो। यस्तै बैठकले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा केन्द्रीय स्तरको निर्वाचन परिचालन समन्वय समिति पनि गठन गर्ने भएको छ। यस्तै प्रदेश र जिल्ला स्तरमा गठबन्धन दलका प्रमुख रहेको प्रदेश निर्वाचन समन्वय समिति गठन गर्नेछ। जिल्ला संयन्त्रले आवश्यकता अनुसार निर्वाचन क्षेत्र तथा पालिकामा पनि निर्वाचन परिचालन समन्वय समिति निर्माण गर्न सक्ने निर्णय गठबन्धनले गरेको छ। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन नारासहित मतदातासम्म पुग्ने निर्णय समेत गठबन्धनले गरेको छ। सत्ता गठबन्धनले कार्तिक 4 गते बिहान 11 बजे पोखरा, त्यही दिन दिउँसो 2 बजे बुटवल, कार्तिक 5 गते दिउँसो 11 बजे विराटनगर, त्यही दिन दिउँसो 2 बजे जनकपुर, कार्तिक 6 गते बिहान 11 बजे धनगढी, कार्तिक 6 गते दिउँसो 2 बजे सुर्खेत र कार्तिक 7 गते बिहान काठमाडौँमा भेला गर्ने निर्णय गरेको छ। नेकपा एमालेमा तल्लो तहका सबै कमिटीबाट सर्वसम्मत सिफारिस भएर पनि टिकट नपाएका नेता भीम रावलले पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेका छन्। अछाम 1बाट टिकट नदिएपछि अध्ययन गर्दैछु भन्दै आएका नेता रावलले बिहिबार काठमाडौँको बरमहल स्थित एउटा ब्याङ्केटमा पत्रकार सम्मेलन गरी एमालेमै बस्ने निर्णय सुनाएका हुन्। अर्का नेता घनश्याम भूषालले भने एमाले छोड्ने निर्णय लिएका थिए, त्यसैले रावलको प्रतिक्रिया चासोको साथ हेरिएको थियो। तर बाक्लो सुरक्षा घेराभित्र 1 घण्टा बढी खर्चिएर धारणा सार्वजनिक गरेका रावलले एमालेमै सङ्घर्ष गर्ने निर्णय सुनाए। यो पार्टीमा देशभक्तहरूको विशाल पङ्क्ति छ, उनीहरूले सङ्घर्ष गरेरै अझै ठिक ठाउँमा ल्याउँछ कि भन्ने आशा अझै मैले गरेको छु, रावलले भने। उनले एमाले ओलीको मात्रै नभएको तर्क समेत गरे। पार्टी कसैको निजी वा निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन, त्यसो हुनु हुँदैन। रावलले लिखित धारणापत्रमै लेखेका छन्। त्यसकारण मेरो अगाडि आगामी निर्वाचन उम्मेद्वार भई विजयी हुन स्वतन्त्र उम्मेद्वार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको हुँ। तत्काल पार्टीमै रहे पनि परिस्थिति अनुकूल निर्णय लिन भनेपछि नपर्ने रावलको सङ्केत छ। आगामी दिनमा राष्ट्रिय राजनीतिको गति र पार्टीको मती अनुरूप मैले पाइला चाल्नेछु, उनले लेखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक र पार्टी नीति विपरीत कदम चाल्दा त्यसको विरोध गरेकै कारण आफूले टिकट नपाएको रावलको निष्कर्ष रहेको छ। ओलीले लिएका निर्णयहरूप्रति राखेको विमतिबारे भने भीम रावलले निकै लामो व्याख्या गरेका छन्। आफ्नो विमति सम्झने क्रममा रावलले ओलीमाथि आरोपको चाङ नै लगाएका छन्। निष्कर्षमा भने उनले आगामी चुनाव र आफ्नो भूमिकाबारे प्रश्न आएका छन्। रावलको प्रष्ट सन्देश छ, आगामी चुनावमा मन परेका उम्मेद्वारलाई मात्रै मत माग्छु, जनताको भावनालाई गम्भीर रूपमा हेरेर निर्णय लिने रावलले सुनाए। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलको चुनाव खर्चको विवरण नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको स्थानीय संरचना मार्फत सङ्कलन गर्ने भएको छ। आयोगले उम्मेद्वार तथा राजनीतिक दलले चुनावमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेबारे सुरक्षा निकायबाट विवरण सङ्कलन गर्ने भएको हो। कडाइका साथ निर्वाचन आचार संहिता कार्यान्वयन गरिरहेको जनाउँदै आयोगले निर्वाचन आचार संहिता पालना भएको नभएको पनि नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका स्थानीय संरचनाबाट गर्ने भएको छ। बिहिबार बसेको आयोगको निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको बैठकले उम्मेद्वार तथा राजनीतिक दलको चुनावमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको र आचार संहिता पालना भए नभएको सम्बन्धमा तल्लो तहबाट नै निगरानी गर्नुपर्ने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मोरङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभाकी उम्मेद्वार अभिनेत्री रेखा थापाले आफू जन्मेको ठाउँमा देखेको गलत प्रवृत्तिको अन्त्य गर्न प्रत्यक्षतर्फको चुनावमा आउनु परेको बताएकी छिन्। बिहिबार सुन्दर हरैचा वडा नम्बर 11 का मतदातासँगको भेटमा थापाले समानुपातिकबाट सजिलै सांसद बन्ने अवस्था भए पनि आफू जन्मेको निर्वाचन क्षेत्रमा देखिएका गलत प्रवृत्तिको अन्त्य गर्न आफूले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएको बताएकी हुन्। उनले मोरङ क्षेत्र नम्बर 3 का सबै घर परिवार आफन्त भएको उल्लेख गर्दै उनीहरूसँग छलफल गरेर यस क्षेत्रको समस्या गर्न आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। उनले भनिन्, मेरो दायित्व यहाँका माटोसँग छ, यो क्षेत्रसँग छ। समानुपातिक भन्ने छँदै थियो, मलाई तपाईँहरूसँग भेट्नु थियो, तपाईँहरूसँग कुरा गर्नु थियो। यो क्षेत्रको माटो र यो क्षेत्रका हरेक घर परिवार मेरा आफन्त हुन्। मैले यहाँको रक्षा गर्नुपर्छ, गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको हुँ। मलाई जनप्रतिनिधि हुनलाई, मलाई मानवीय हुनलाई ठुलो कुरा थिएन। म त्यही काठमाडौँ बसेर पनि हुन्थेँ, तर म त्यहाँ बसिरहँदा यहाँको समस्या थाहा पाउने थिइनँ। अभिनेत्री थापाले महिलाहरू नेतृत्वमा पुगे देशको भ्रष्टाचार आफै समाप्त हुने दावी समेत गरिन्। घर चलाउन सक्षम महिलाहरू देश चलाउन पनि सक्षम रहेको उनको भनाइ थियो। कार्यक्रममा उपस्थित भएका केही युवाले अभिनेत्री थापालाई मत दिने बताएका थिए। सप्तरीमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। निर्वाचन आचार संहिता 2079 विपरीत राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले चुनाव प्रचार प्रसार गरेको पाइएको छ। आयोगले 17 दिन मात्र चुनाव प्रचार प्रसार गर्ने व्यवस्था गरे पनि दल र स्वतन्त्र उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएको हो। उम्मेद्वारले आचार संहिता विपरीत पार्टीको चिन्ह अङ्कित टी सर्ट र टोपी प्रयोग गरेर चुनाव प्रचार प्रसार गरिरहेका छन्। कार्यकर्ता र समर्थक पार्टीको चिन्ह अङ्कित टी सर्ट लगाएर घरदैलो कार्यक्रममा सहभागी हुने गरेका छन्। सप्तरीमा आचार संहिता विपरीत सामाजिक सञ्जालमा पोस्ट गर्दै चुनाव प्रचार प्रसार समेत गरिएको पाइएको छ। जिल्लाको चारवटै निर्वाचन क्षेत्रको सार्वजनिक स्थल, सार्वजनिक भवन, स्मारक, पर्खाल, सडक र खम्बा लगायतका ठाउँमा पर्चा टाँस्न वा टाँस्न लगाउन नहुनेमा त्यसको उल्लङ्घन भएको छ। बिजुलीको खम्बामा र सार्वजनिक गाडीमा पार्टीका पोस्टर झन्डा टाँगिएको उनीहरूको गतिविधिले देखाएको छ। आयोगले राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले जुलुस वा आमसभा गर्दा चुनाव चिन्ह वा झन्डा अङ्कित लोगो, स्टिकर वा अन्य कुनै पनि किसिमको सामग्री बोक्न रोक लगाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाका 4 मन्त्रीलाई हटाउनु भएको छ। बिहिबार प्रधानमन्त्री देउवाले जसपाका मन्त्रीहरू राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई, प्रदीप यादव र मेघेन्द्र कुमार सिंहलाई हटाउनु भएको हो। जसपाले सत्ता गठबन्धनबाट बाहिरिएर आउँदो चुनावमा नेकपा एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले उसका 4 मन्त्रीलाई हटाउनु भएको हो। जसपाबाट सरकारमा श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन, राई भौतिक पूर्वाधार तथा यातायात, प्रदीप यादव वन तथा वातावरण र मेघेन्द्र यादव कृषि तथा पशुपन्छी विकास मन्त्री हुनुहुन्थ्यो। रौतहटमा स्वतन्त्र उम्मेदवारी दिएका एमालेका नेता प्रभु शाहलाई सत्ता गठबन्धनले समर्थन गर्ने भएको छ। नेकपा एमाले जनता समाजवादी पार्टीसँग तालमेल गरेपछि रुष्ट भएका शाहले रौतहट 3 र मधेसका विभिन्न क्षेत्रमा आफ्नो टिमसहित नै स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। सत्ता गठबन्धनले रौतहट 3मा माओवादीका धीरज पटेललाई उम्मेदवारी बनाएको छ। तर अब प्रभु शाहलाई समर्थन गर्ने निर्णय भएको माओवादीका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। माओवादीका पटेलको उम्मेदवारी फिर्ता नभए पनि अब निष्क्रिय जस्तै हुने पुनको भनाइरहेको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको चुनावका लागि बिहिबारदेखि मतपत्र छपाईको काम सुरु भएको छ। उम्मेद्वारको मात्र चुनाव चिन्ह रहने गरी प्रत्यक्ष प्रणालीतर्फको मतपत्र छपाई बिहिबारदेखि सुरु गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। मतपत्र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छपाई भइरहेको छ। यस प्रणालीतर्फ प्रत्येक निर्वाचन क्षेत्रको छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र छापिनेछन्। प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रका लागि 2 करोडभन्दा धेरै र प्रतिनिधि सभाको 135 निर्वाचन क्षेत्रका लागि 2 करोडभन्दा धेरै गरी 4 करोडभन्दा धेरै मतपत्र छापिने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्र छपाईको काम भने सम्पन्न गरेको छ। आयोगले समानुपातिकतर्फ प्रतिनिधि सभा र प्रदेश सभातर्फ गरी 4 करोड 55 लाख थान मतपत्र छपाई गरिसकेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा आफूले दिएको उम्मेदवारी खारेज भएपछि सत्ता गठबन्धनका साझा उम्मेद्वार राजु गुरुङले सर्वोच्च अदालतमा रिट दिनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले उचित प्रमाणबिना आफ्नो उम्मेदवारी खारेज गरिदिएको र उम्मेदवारी कायमै राख्न माग गरेर गुरुङले बिहिबार सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। निर्वाचन अधिकृतको कार्यालयले एकीकृत समाजवादीका नेता गुरुङ बैंकिङ कसुरको कालो सूचीमा रहेको भन्दै मनोनयन खारेज गरिदिएको थियो। तर आफ्नो कसुर मनोनयन नै खारेज हुने प्रकृतिको नरहेको र निर्वाचन अधिकृतले एमालेका उम्मेद्वार विष्णु पौडेलसँग मिलेमतो गरेको गुरुङको आरोप रहेको छ। रूपन्देही 2मा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार हुनुहुन्छ। गठबन्धनका उम्मेद्वार गुरुङको मनोनयन नै खारेज भएपछि पौडेललाई चुनाव जित्न सजिलो हुने आकलन रहेको छ। नेपाली काङ्ग्रेसले बाघी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बिहिबार विज्ञप्ति निकालेर असोज 31 गतेभित्र उम्मेदवारी फिर्ता लिन आग्रह गर्नुभएको हो। उम्मेदवारी फिर्ता लिए पार्टीले गरेको कारबाही फुकुवा हुने उल्लेख छ। बुधबार मात्रै काङ्ग्रेसले उम्मेदवारी फिर्ता नलिएका बाघी उम्मेद्वार, उनका प्रस्तावक तथा समर्थकलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्यबाटै निष्कासित गरेको थियो। पार्टीबाट निष्कासित गरेको एक दिन नबित्दै काङ्ग्रेसले बिहिबार उम्मेदवारी फिर्ता लिन आग्रह गरेको हो। नेपाली काङ्ग्रेसका पूर्व सांसद अमरेश कुमार सिंहदेखि केन्द्रीय सदस्य दिनेश कोइरालासम्मले बाघी उम्मेदवारी दिएका छन्। शेयर बजार बिहिबार पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 4.15 अङ्कले बढेर 1870.63 बिन्दुमा पुगेको छ। बिहिबार जलविद्युत बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 222वटा कम्पनीको 26,98,000 किता सेयर 82 करोड 96 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नबिल बैङ्कको 3 करोड 40 लाख र नेपाल लाइफ इन्सुरेन्सको 3 करोड 24 लाख रुपियाँको सेयर किनबेच भयो। बिहिबार अभियान लघुवित्तको सेयर 10% र रुरु हाइड्रोको सेयर 8% भन्दा धेरैले बढेको छ। सिटिजन्स म्युचुअल फन्डको सेयर भने 4.5%ले घटेको छ। र रेखा पौडेलले ह्याट्रिक गरेसँगै विभागीय टोली नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलमा विजयी सुरुवात गरेको छ। स्याङ्जाको वालिङमा बिहिबार भएको समूह ए को खेलमा पुलिसले बागमती प्रदेशलाई 5-0 गोलले पराजित गरेको हो। खेलको 17औं मिनटमा निरु थापाको गोलबाट अग्रता लिएको पुलिसले 1 मिनट पछाडि नै दोस्रो गोल गरेको थियो। रेखा पौडेलले एक्लो प्रयासमा गोल गरेकी हुन्। 21औं मिनटमा पौडेलले नै व्यक्तिगत दोस्रो गोल गरिन्। 23औं मिनटमा पौडेलले ह्याट्रिक पुरा गरिन्। 27औं मिनटमा निरु थापाले पुलिसका लागि अर्को गोल गरिन्। खेलमा बागमतीकी पहिलो रोजाइकी गोलरक्षक सजना माझी घाइते भएपछि झर्ना नगरकोटीले विकल्पका रूपमा मैदानमा बोलाइएको थियो। खेलपछि पुलिसका प्रशिक्षक चेतन घिमिरेले खेलाडीले राम्रो खेल्दा जित सम्भव भएको बताउनुभयो। बागमतीका प्रशिक्षक सुनिल श्रेष्ठले भने पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा हार खेपेको बताउनुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।